नेपालमा कुल 31,373 सहकारी संस्थाहरूमध्ये करिब 500 सहकारी समस्याग्रस्त देखिएका छन्। हालसम्म 20वटा ठूला सहकारीलाई सरकारले समस्याग्रस्त सहकारीको सूचीमा राखिसकेको छ। करिब 1.5% सहकारीमा वास्तविक समस्या देखिए पनि सहकारी आतंक भने देशभर फैलिएको छ। सहकारी समस्यालाई समाधान गर्नका लागि ठोस पहल गर्न नसकेको भन्दै सर्वत्र आलोचना हुन थालेपछि सरकारले आवश्यक थप कानून नै ल्याएर समस्या समाधान गर्ने तयारी गरेको छ। सरकारले गत वर्षको वैशाख 26 गते सहकारी क्षेत्र सुधारका लागि 17 सदस्यीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल नै गठन गरेको थियो। उक्त कार्यदलले असोज 22 गते प्रतिवेदन बुझाउँदै सहकारी समस्या समाधानका लागि नीतिगत र कानुनी सुधार गर्न सुझाव दिएको थियो। त्यसलाई आधार बनाएर सहकारी समस्या समाधानका लागि सरकार निर्मम भएर प्रस्तुत हुन खोजेको दावी गरिएको छ।
जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र चाँडै नै यसलाई यो विशेष गरेर फरार रहेका, प्रमाणित भएका, अप्ठ्यारो पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन्, म तिर्छु, म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ।
सहकारी ऐन 2074 का आधारमा सहकारी संस्थाहरू सञ्चालन र नियमन भइरहेका छन्, तर केही व्यक्तिगत स्वार्थ तथा ऐनको प्रावधानलाई व्यवस्था गरेर सञ्चालन भइरहेका सहकारी संस्थाहरूका कारण समस्या निम्तिएको छ। नियमनको तहमा गम्भीर नहुने हो भने नयाँ कानुन वा संरचनाको निर्माण गरेर मात्र समस्या समाधान हुने अवस्था भने छैन।
74मा ऐन पास भयो, लागू गरे भए यो समस्या जन्मिने थिएन। लागू कसले गरेन? राज्यले गरेन। र नयाँ ऐन बनाउन आवश्यक पर्छ। हरेक वर्ष चाहिँ संसद बस्छ, ऐन कानुन परिमार्जन हुँदै जान्छन्, त्यसमा मलाई के भन्नु छैन। म के यति चाहिँ भन्नु छु नेपाल सरकारलाई भने, कानुन बनाउने र लागू नगर्ने हो भने समस्या कहिले हल हुँदैन। भएका कानुनलाई लागू गरेको छैन राज्यले, लागू नगरे बापत यो सबै समस्या उत्पन्न भएको छ। तर अर्को ऐन बनाउने कुरामा म विपक्षमा होइन, बनाउनुहोस्, तर त्यो पनि बनाएर थन्क्याउने हो भने बनाउनुको कुनै तुक हुँदैन।
अधिवेशन नभएकाले संसदलाई नै छलेर अध्यादेश मार्फत कानुन ल्याउने हतारोमा सरकार देखिएको छ। विकराल बनिसकेको सहकारी समस्यालाई सुल्झाउन सरकारले कस्ता प्रावधानहरू समावेश गर्ला भन्ने प्रतीक्षाको विषय छ। संघ, प्रदेश र स्थानीय तहमा दर्ता भएका सहकारीहरूलाई तिनै तहबाट नियमन गर्ने वर्तमान प्रावधान छ। यसले गर्दा खराब नियत बोकेका सहकारी संस्थाहरूले नियमनबाट उन्मुक्ति पाइरहेका छन् भने सरकारको वास्तविक जवाफदेही निकायको अभाव देखिएको छ। त्यस्तै हालको ऐनमा सञ्चालकको न्यूनतम मौजदात पुँजी, योग्यता लगायतको प्रावधान छैन। सहकारीलाई नियमनदेखि कर्जा प्रवाहमा कडाई गर्ने र जवाफदेही देखिने सरकारको संयन्त्रको अभाव हालको वास्तविक समस्या रहेकोमा यसलाई समेट्ने गरी कानुन ल्याउनुपर्ने जानकारहरू बताउँछन्।
सङ्घीय कानुन अन्तर्गत हुनुपर्छ। अब आउने ऐन बचत तथा ऋणको लागि छुट्टै कानुन चाहिन्छ, त्यो सङ्घीय कानुन अन्तर्गत हुनुपर्छ। दर्ता गर्दा सदस्य र पुँजीको निश्चितता हुनुपर्छ। त्यो ऐनमा सञ्चालकहरूको योग्यता निर्धारण हुनुपर्छ र त्यो ऐनमा फोर्स मर्जको व्यवस्था हुनुपर्छ। टु टायर सिस्टम हुनुपर्छ। टु टायर सिस्टममा यो गर्नै पर्ने विषय र केन्द्रीय सङ्घलाई अनुगमन र सुपरिवेक्षणको जिम्मा दिनुपर्छ र यसको रेगुलेटरी गर्ने अथोरिटी छुट्टै हुनुपर्छ, अलग्गै हुनुपर्छ। त्यो मात्रै सरुवा नहुने कर्मचारी।
स्वयं गृहमन्त्री रवि लामिछाने तथा अन्य केही राजनीतिक व्यक्तित्व नै सहकारी ठगीमा संलग्न भएको भन्दै सत्ता र प्रतिपक्षी दलहरूबीच राजनीतिक अन्तरसङ्घर्ष चलिरहेको छ। सरकारको यो तयारी सोही सङ्घर्षबाट बच्नका लागि मात्र केन्द्रित त छैन भन्ने आशंका समेत उब्जिएको छ। तर राजनीतिक पूर्वाग्रहबाट माथि उठेर वास्तवमै समस्या समाधान गरेर लाखौं सर्वसाधारणको उद्धार गर्नमा सरकार केन्द्रित हुनु जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।